शान्तिधाम महात्मा की। राम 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 राम, जय गुरु गणेश। भन जय गुरु गणेश। पहिला नाम तिम्रो ल्याउला जय गुरु गणेश। नारायण। मैले यो कृष्ण लीलाको दुई टाढा भन्न गइरहेको छु। जब परमात्मा कृष्णको जन्म भयो, शङ्ख चक्र गदा पद्म चारै हातमा लिएर नारायण ए जन्म हुन गो र जन्म हुन गो जन्म हुन गो। यसो हेरी ल्याउँदाखेरि जन्म हुन। नारायण। जब जन्म भयो अनि भन्न लाग्नुभयो परमात्माले त्यतिखेर जब अब हे वसुदेव मलाई यहाँ नराख, अब कंसले लैजान्छ, त्यसकारणले मलाई गोकुल लैजाऊ भनेर त्यतिखेर नारायण यही भो वचन, वचन यही भो वचन, यही भो वचन। त्यसै बेला अवसरमा यही भो वचन। नारायण। जब यो वचन भयो अनि वसुदेवजीले भन्न लाग्नुभयो, हे परमात्मा, हाम्रो हातमा हथकडी र गोडामा नेलगडी छ, अब कसो गरी लैजाउँ भनेर जब वसुदेवले भन्न लाग्नुभयो, अनि जब त्यसै बेलामा भन्नुभयो तिम्रो यो तिमी लिएर जाऊ, यो सारा खुल्नेछ भनेर परमात्माको नारायण यही भो वचन, यही भो वचन, यही भो वचन। हेर न हेर लौन त्यतिखेर यही भो वचन। नारायण। जब यस्तो वचन भएपछि वसुदेवले त्यो टोकरीमा राखेर लिएर जानु भएको थियो। मन्द मन्द हावा चलिरहेको थियो, आकाशमा पातलो बादल पनि भइरहेको थियो। त्यसै बेला जब बोकेर निर्भय भएर नारायण भयो सवारी, भयो सवारी, भयो सवारी। हर सही मन गरेका भयो सवारी।
नदी त्यतिखेर जब उर्लेर आइरहेकी थिइन्, डर पनि लागिरहेको थियो, निर्भय भएर त्यो यमुनातिर नारायण लागे पस्नलाई, त्यतिखेर लागे पस्नलाई, लागे पस्नलाई। त्यसै बेला अवसरमा लागे पस्नलाई। नारायण जब त्यो नदीमा पस्नु भएको थियो, त्यसै बेला नदी उर्लिएर आइरहेकी थिइन्, घाँटीसम्म आउन्जेलसम्म गइरहनु भएको थियो। अनि त्यतिखेर जब परमात्माले आफ्नो गोडा टोकरीबाट झारिदिएर अलि लामो पार्नुभयो, अनि त्यसै बेलामा जब तिनले परमात्माको दर्शन गरेर त्यो यमुना नदीले नारायण बाटो छोडिदिन्, त्यतिखेर बाटो छोडिदिन्, बाटो छोडिदिन्। यसो हेरी ल्याउँदाखेरि बाटो छोडिदिन्। नारायण जब त्यहाँबाट वसुदेव कृष्ण परमात्मालाई टोकरीमा राखेर जानुभएको थियो, उता गोकुलमा गएर यशोदाले आफ्नो शय्यामा सुतेर छोरो जन्म्यो कि छोरी जन्म्यो केही पनि थाहा थिएन, त्यस्तो अचेत अवस्थामा सुतिरहनु भएको थियो। त्यसै बेला वसुदेवले कृष्णलाई त्यो यशोदाको काखमा राखेर योग माया लिएर नारायण फर्के फरकाई, तेरा फर्के फरकाई, फर्के फरकाई। त्यसै बेला अवसरमा फर्के फरकाई। नारायण नारायण जब फरक फर्किनु भयो अनि त्यतिखेर आएर जब त्यो योग मायालाई देवकीको काखमा सुम्पिदिनु भयो, अनि ती सारा अगाडि खोलिएका सारा ढोकाहरू पनि आफै बन्द भए। अनि वसुदेव र देवकीको हातको गोडामा, हातमा हात गरी र गोडामा नेल गरी नारायण लाग्यो लाग्नलाई, त्यतिखेर लाग्यो लाग्नलाई, ओहो लाग्यो लाग्नलाई। यसो हेरी ल्याउँदाखेरि लाग्यो लाग्नलाई। नारायण जब सारा झ्याल ढोकाहरू लागे, हातमा हातगडी लागे, गोडामा नेलगडी लागे, अनि त्यतिखेर जब ती बालक दूर गएर जब योगमाया देवकीको काखमा नारायण लागेन रोनलाई, त्यतिखेर लागेन रोनलाई, ओ लागेन रोनलाई। त्यसै बेला अवसरमा लागेन रोनलाई। नारायण जब बच्चा रुन लागेपछि अब ती सारा अचेत भएर सुतेका सारा पालेहरू बिउजी अनि भन्न लागे, ओहो देवकी त सुत्केरी भएछन्, बच्चा जन्मिएछ, अब महाराज कंस कहाँ गएर यो जाहेर गर्नुपर्छ भनेर नारायण लागे जानलाई, त्यतिखेर लागे जानलाई, ओहो लागे जानलाई। त्यसै बेला अवसरमा लागे जानलाई। नारायण जब पाले गए अनि भन्न लागे, महाराज देवकी त सुत्केरी भइन्, के जन्मियो के जन्मियो के जन्मियो थाहा छैन, बच्चा चाहिँ रोएको छ। त्यसै बेला त्यो कंसलाई थियो अब आफ्नो कालसित लडाइँ गर्न पर्ने थियो। अनि त्यसले त त्यो निस्किँदाखेरिमा त्यो कपाल पनि फोङ्ग उडेको थियो। धरखराउँदै धरखराउँदै अब आफ्नो शत्रु जन्मिएको छ भनेर जब त्यो धर्मराउँदै नारायण लाग्यो जानलाई, त्यतिखेर लाग्यो जानलाई, ओहो लाग्यो जानलाई। त्यसै बेला अवसरमा लाग्यो जानलाई। नारायण जब यसरी गयो अनि गएर देवकीको काखबाट त्यो बच्चा खोसेर भन्न लाग्यो कि अनि हे दाजै, मेरा छोरा छोरा तपाईँले मारिसक्नुभयो, यो कान्छी छोरी एउटा जन्मेकी छ, यसलाई नमार्नुहोस् दाजै भनेर देवकीले हातै जोडेर नारायण लागेन भन्नलाई, त्यतिखेर लागेन भन्नलाई, ओहो लागेन भन्नलाई। ए कठै बरा के लाग्छ लागेन भन्नलाई। नारायण नारायण जब यसरी भनेकी थिइन् दाजै हेर्नुहोस्, अब मानिसको त के कुरा, देउताहरूले पनि भनेको कुरा पुग्न छोडेछ। किन त भन्दा जब आठौँ गर्भ जन्मिन्छ, छोरो जन्मिन्छ भनेको थियो, छोरी जन्मी। अब यसले केही गर्दिन भन्दा पनि कंसले भन्न लाग्यो, हे बहिनी हेर, यसलाई विवाह गर्न आउनेले पनि पछि मेरो मृत्यु हुन सक्छ, यसलाई त नमारी छोड्दिन भनेर जब खुट्टा पग्रेर ढुङ्गामा नारायण लाग्यो पछार्न, त्यतिखेर लाग्यो पछार्न, हो लाग्यो पछार्न। ए दैव के लाग्यो तर लाग्यो पछार्न। नारायण जब ढुङ्गामा पछार्न बालक भनेर पछार्न लागेको थियो, त्यसै बेला जब त्यो खुट्टामा समातेर अनि जब त्यतिखेर ती यसरी उँभो लाँदाखेरि माता ती योग माया मासतिर उडेर नारायण लागेन जानलाई, त्यतिखेर लागेन जानलाई, ओहो लागेन जानलाई। ए हेर्दा हेर्दै देख्दा देख्दै लागेन जान। नारायण जब माथि गइन् अनि भन्न लागिन्, हे कंस तैँले मलाई कसरी मार्ला, तँलाई मार्ने त कुनै अन्त जन्मिसकेको छ भन्ने जब उडेर गएर माथि योग मायाको नारायण यही भो वचन, त्यतिखेर यही भो वचन, यही भो वचन। त्यसै बेला अवसरमा यही भो वचन। नारायण जब योग मायाको यस्तो वचन भएपछि अब त्यो कंस त जिलमल्ल पर्यो। अब त्यहाँबाट अब के गरौँ कसो गरौँ भनेर नारायण फर्क्यो फरकाई, किन होला फर्क्यो फरकाई, ओहो फर्क्यो फरकाई। त्यसै बेला अवसरमा फर्क्यो फरकाई। नारायण जब फर्क्यो अनि आफ्ना भाइ साथी सारा सैन्यहरू बोलाएर भन्न लाग्यो, हेर त्यो पुतना भन्नेलाई पनि राखेर अनि भन्न लाग्यो कि तिमी यी यदुवंशीहरू सारा यिनका बुढाहरू जम्मै निभाऊ भनेर आफ्ना चरहरूलाई नारायण लाग्यो पठाउन, त्यतिखेर लाग्यो पठाउन, लाग्यो पठाउन। त्यसै बेला अवसरमा लाग्यो पठाउन। नारायण जब यस्ता परिपन्नसित त्यो यदुवंशीका सारा बुढाहरू जम्मै मार्न लागे, जब त्यतिखेर दैव के लाग्छ र अनि भन्न लागे के गएर त्यो पुतना भन्ने राक्षसीले सारा यदुवंशीहरूको बुढालाई नारायण लागि मार्नलाई, त्यतिखेर लागि मार्नलाई, ओहो लागि मार्नलाई। ए दही बाहर के लाग्यो तारा लागि मार्नलाई। नारायण जब गोकुलमा दुध खुवाएर जब कृष्ण परमात्मालाई सुताइराख्नु भएको थियो, त्यसै बेला सारा चार्दै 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 त्यो पुतना गएकी परमात्मा कृष्णले थाहा पाइरहनु भएको थियो। निदाएको जस्तो गरेर त्यसको चरित्र हेर्न निदाइरहनु भएको थियो। तब त्यसै बेलामा त्यो पुतना गएपछि जब जुरुक उठेर अनि कृष्णलाई काखमा लिएर जब स्थान प्रदान गराउँछु भनेर लागेकी मात्रै थिए। जब त्यसै बेला यशोदा माताले त अब यो को आयो भन्ने कुरो थाहै पाउनुमा केही पनि नारायण बोल्नै सकेनन्, त्यतिखेर बोल्नै सकेन, ओहो बोल्नै सकेन। ए दही बाहर के लाग्यो सक्यो सक्यो नारायण। हे राम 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 सबलाई नमस्कार, पनि सब सबलाई।